चाहिँ बनिसकेको थियो। सो त्यो एउटा परिचयबाट नै मेरो स्कुलको डकुमेन्टेसन्सहरू बन्यो। अनि अब 16 वर्ष पनि पुग्यो होइन, 16 वर्ष नागरिकता बनाउनु भयो फर the first time. अब त्यो बेला आज जस्तो कन्फिडेन्ट पनि थिएन मान्छेहरू आएर बोल्ने त के, अब हुन्छ नि, अब कोही नयाँ मान्छे देख्यो भने मलाई सायद त्यो बेलामा चिन्नुहुने साथीहरू पनि हुनुहुन्छ, म एकदमै यस्तो गरेर हुन्छ नि, नयाँ देख्यो भने त्यो कन्फिडेन्स थिएन भनौँ न, किनभने म जुन सोसाइटीमा थिएँ त्यसले चाहिँ मलाई एकदम मेरो आइडेन्टिटीको कारणले मलाई धेरै ह्युमिलिएट गर्थ्यो। त्यही भएर I didn't have any confidence. So for the first time legal आइडेन्टिटीसँग कहाँनिर आएर जुझ्नु पऱ्यो भने नागरिकता लिन जाँदाखेरि, because डकुमेन्ट्सहरू सबै पुरुषमा थियो, अब नागरिकता कसरी लिने त भनेर होइन। सो त्यो बेलामा के भयो भन्दा 72 सालमा थियो भूकम्प आएको समयमा होइन। सो नागरिकता लिँदा अब सिफारिस कसरी दिने भन्ने वडा कार्यालयले सिफारिस दिन नै 2-4 दिन लगाएको थियो। त्यो बेलामासम्म के चाहिँ भयो भन्दा अब जेन्डरमा त तपाईँले भनेको जेन्डर राख्न चाहिँ अलिकति मिल्दैन, किनभने तपाईँको सबै डकुमेन्ट्स मेलमा छ। अब तपाईँ एज अ फिमेल नै देखिनुहुन्छ, तपाईँलाई केटाको नाम राखिदिँदाखेरि चाहिँ प्र्याक्टिकल च्यालेन्जेसहरू आउँछ, व्यवहारिक समस्या आउँछ। त्यही भएर चाहिँ जेन्डरमा चाहिँ अन्य राख्नुभयो भने नाम चाहिँ तपाईँले भनेकै दिन्छु भन्नेसम्म कुरा पुग्यो छलफल हुँदा। अब 16 वर्षमा कहाँ झगडा गर्दै बस्न आउँछ त होइन, भर्खर कन्फिडेन्स पनि थिएन। सो त्यो अनुसार मेरो नागरिकता बन्यो। नागरिकतामा एउटा परिचय भयो, स्कुलको अर्को परिचय, दुईवटा परिचय भयो मेरो। प्लस टूमा भर्ना गर्न जाँदाखेरि चाहिँ कलेजमा मैले सुरुमा नै एक्सप्रेस गराएको थिएँ आफ्नो बारेमा, मेरो आइडेन्टिटी यो हो भनेर। सो खासै समस्या भएन। प्लस टूको लागि बेलामा एचएसइबी भन्ने थियो, एचएसइबीमा रेजिस्ट्रेसन गर्नु पर्दाखेरि चाहिँ त्यो एसएलसी सर्टिफिकेटहरूसँग नाम नमिलेर चाहिँ इस्यु जस्तो क्रिएट भयो। तर वडाबाट मैले एउटा सिफारिस लगेपछि मेरो प्लस टूमा रेजिस्ट्रेसन भयो, निर्बाध रूपमा नै रेजिस्ट्रेसन भयो। अनि प्लस टूमा चाहिँ फिमेल भनेर नै पढ्न पाएँ। सो खासमा चाहिँ मान्छेहरूले नागरिकताको जेन्डर के छ भन्ने नहेर्दो रहेछ कि, फोटो हेर्छ, नाम हेर्छ, मान्छे हेर्छ होइन। कतै पनि तपाईँले त्यसै याद गर्नुभयो होला, नाम भन्नु पनि नाम अनुसार उहाँहरूले जेन्डर आफै गेस गर्नुहुन्छ। सो मेरो के भयो, तिनवटा परिचय भयो होइन त। सो अब त्यति लामोसम्म पनि खासै अब यसले के समस्या गर्ला त होइन, अब सबैलाई भन्छु म ट्रान्सजेन्डर हो, अब त्यही भएर यस्तो भएको हो भन्छु भनेर चाहिँ म 74 सालमा टियुमा चाहिँ भर्ना हुन गएँ होइन। मेरो एकदम सानोदेखि चाहिँ मलाई एकदम भाषा विज्ञान, लिङ्ग्विस्टिक्सतिर चाहिँ पढ्छु इन्ट्रेस्ट थियो कि। अनि त्यो सब्जेक्ट चाहिँ नेपालभरि ब्याचलर्समा कहाँ मात्र रहेछ भन्दा त्रिचन्द्र क्याम्पसमा मात्र रहेछ होइन। सो त्रिचन्द्र क्याम्पसको मैले त्यो सेन्ट्रल डिपार्टमेन्ट अफ लिङ्ग्विस्टिक्सलाई इमेल गरेर अनि कहाँ छ ब्याचलर्समा भाषा विज्ञान सब्जेक्ट भन्दा उहाँहरूले त्रिचन्द्रको एउटा टिचरको नम्बर दिनुभयो। उहाँको थ्रुमा म त्रिचन्द्र क्याम्पसमा भर्ना भएँ। भर्ना पनि भयो, मैले उहाँहरूलाई एक्सप्लेन पनि गरेँ मेरो डकुमेन्ट्स यस्तो यस्तो कारणले मिल्दैन, वडाको सिफारिस छ, भर्ना पनि भयो। कहाँनिर आएर मलाई अवरोध भयो भने टियुको रेजिस्ट्रेसन फर्म नै भर्न दिएन मलाई। कलेजले एक्सेप्ट गरेन, कलेजले चाहिँ टियु जाऊ बल्खु जाऊ भनेर भन्यो। सो कलेजले एउटा के त्यस्तो लेटर लेखिदियो होइन, अनि सो म बल्खु गएँ। अनि त्यहाँदेखि चाहिँ मेरो लिगल ब्याटल र स्ट्रगल चाहिँ सुरु भयो। 74 सालमा जब मैले फर्स्ट टाइम, अहिले पनि सरै हुनु, पुष्पराज सरै हुनुहुन्छ, मैले धेरै पछि अस्ति कति वर्षपछि उहाँलाई भेटेँ मैले। सो त्यो बेला म एकदम धेरै कन्सटेन्टली गइरहेको थिएँ कि, सो मलाई याद पनि छैन अब कतिचोटि गएँ भनेर होइन। 74 सालमा म पटक पटक त्यहाँ गइरहेको थिएँ। अनि अब मेरो यसो रेजिस्ट्रेसनमा यसो समस्या भयो कि के गर्ने के गर्ने के गर्ने, निकाल्न त निकाल्नु पर्यो। उहाँहरूले टियुबाट चाहिँ उहाँहरूको के अडान थियो भन्दा तपाईँ स्कुलको डकुमेन्टहरू चेन्ज गरेर आउनुहोस्, हामी तपाईँलाई रेजिस्ट्रेसन दिन्छौँ भनेर भन्यो। ल ठिकै छ, स्कुलको डकुमेन्ट चेन्ज गर्न कहाँ जानु पऱ्यो? राष्ट्रिय परीक्षा बोर्ड जानु पऱ्यो। राष्ट्रिय परीक्षा बोर्ड जाँदाखेरि चाहिँ उहाँहरूले मलाई लामो समयसम्म, मैले 75 सालमा निवेदन दिएको थिएँ, 76 सालमा उहाँले लिखितमा चाहिँ यस्तो संशोधन तपाईँको एसएलसीको डकुमेन्टै संशोधन गर्न मिल्दैन भन्ने पत्र थमाइदियो। सो कस्तो म चाहिँ एउटा चक्रव्यूह, एउटा त्यो के भन्छ, एउटा नेभर एन्डिङ साइकलमा फसेँ कि स्कुलको सर्टिफिकेट सचिएन भने टियुले रेजिस्ट्रेसन दिँदैन, स्कुलको सर्टिफिकेट सच्याउनु पर्यो, अब के गर्ने त? अब त्यति लामासम्म I had no idea होइन, कहाँ जानुपर्छ के कहाँ जानुपर्छ। सो मैले आफैले अनलाइनमा रिसर्च गर्न थालेँ, जस्तै अब के होला त राष्ट्रिय परीक्षा बोर्डको माथि शिक्षा मन्त्रालय होला, शिक्षा सरकारलाई नेपाल सरकारमा निवेदन दिएँ, गृह मन्त्रालयमा निवेदन दिएँ। त्यति मात्र होइन, मैले प्रदेश संसदमा निवेदन दिएँ, राष्ट्रिय मानव अधिकार आयोगमा निवेदन दिएँ, राष्ट्रिय समावेशी आयोगमा निवेदन दिएँ, राष्ट्रिय महिला आयोगमा निवेदन दिएँ, संसदको विभिन्न समितिहरूमा अब हेर्दै होइन। बिस्तारै चाहिँ मलाई एकजना आन्टीले के दिनुभएको थियो भने, तिमी कुनै पनि सरकारी निकायमा गयो भने पहिला त्यो सरकारी निकायको काम कर्तव्य अधिकार के छ भन्ने कानुन पढेर बल्ल जाऊ भनेर चाहिँ एकजनाले सजेसन दिनुभयो। अनि त्यसपछि मैले सर्च गर्न थालेँ। अब राष्ट्रिय मानव अधिकार आयोग भन्यो, उसको कानुन होला नि त। सो राष्ट्रिय मानव अधिकार आयोग ऐन भन्ने खोजेँ, अनि त्यो ऐन पढेँ, काम कर्तव्य अधिकार के छ त। अनि काम कर्तव्य अधिकारमा त अब स्ट्रेट डाइरेक्टली सबै कुरा लेखेको हुँदैन नि त, उसले के के गर्न सक्छ अनि मेरो माग चाहिँ उसले कसरी सम्बोधन गर्न सक्छ त। त्यसै गरी अब राष्ट्रिय परीक्षा बोर्डको होला होइन, त्यसै गरी नेपाल सरकारको होला। त्यसरी चाहिँ मैले काम कर्तव्य अधिकार चाहिँ कानुनले के तोकेको रहेछ त्यो अनुसारमा उहाँहरूलाई निवेदन गर्नु पर्दो रहेछ भनेर चाहिँ मैले एक्सप्लोर गरेँ। यो गरिरहँदाखेरि चाहिँ एउटा फ्रस्ट्रेसन जस्तो पनि क्रिएट भयो कि मैले टियुमा सेकेन्ड इयरको फर्म भरेँ, एक्जामै दिएन। मलाई चाहिँ कस्तो गाह्रो भयो, किन भन्दाखेरि त्यो बेलामासम्म के थियो भन्दाखेरि रजिस्ट्रेसन नभए पनि पढेर चाहिँ पढ्न चाहिँ पाउने, एक्जाम पनि दिन पाउने, रिजल्ट पनि आउने, मार्कसिट पनि आउने, तर लास्टमा एकाडेमिक ट्रान्सक्रिप्ट चाहिँ बनाउन नपाउने। सो आफूले त्यति मिहिनेत गरेर पढेर पास भएर पनि एकाडेमिक सर्टिफिकेट नपाउनु भनेको एउटा फ्रस्ट्रेसनको कुरा भयो। मैले ड्रप आउट नै गरेँ। अनि बिचमा मैले एउटा सानो अपर्च्युनिटी पनि पाएको थिएँ होइन। अनि म जहिले पनि एकदम आइरोनिक भएर भन्छु कि लाइक नेपालमा मैले आफै पैसा।